So guys, welcome back to another video. तपाईहरु सबैलाई स्वागत छ एउटा नयाँ भिडियोमा। यो भिडियो चाहिँ अङ्कलको च्यानलमा जान्छ अनि म चाहिँ अहिले यो भिडियो लिड गर्दैछु अनि I'm the videographer right now. अनि तल चाहिँ हेर्नुपर्छ सिँढीहरू, नभए लड्यो भने। आज चाहिँ छाता पनि बोक्दैन। अनि अङ्कल चाहिँ या ल अङ्कललाई फुल एनर्जेटिक हुनुहुन्छ अहिले। आकाशमा चाहिँ जेट प्लेन गयो गाइस, जेट प्लेन गएको छ। आवाज एकदमै राम्रो आइरहेछ हो। पर चाहिँ जेट प्लेन गएको छ। भिडियोको सुरुवातमै जेट प्लेन गइसकेको छ है। यता चाहिँ अङ्कल हुनुहुन्छ मेरो साइडमा, च्यानलको अनर। ल चाहिँ म छु ये। अनि के भन्नु अब गाइस, यस्तै भन्नु। सो गाइस अब कट गर्नुपर्छ भिडियो चाहिँ। अनि अङ्कलले पनि अगाडि भिडियो बनाउँदै हुन्छ दामी होला।
मैले फेरि भिडियो सुरु गरेको छु आज होइन,
ए अब अङ्कलकोबाट सिफ्ट हुन्छ। 1 2 3 गो।
सुरु गरिरहेको छ होइन। कसको राम्रो भिडियो क्वालिटी आउँछ र कसले कपाल भिडियो बनाउँछ भन्ने चाहिँ अब म यो भिडियोमा कम्पेरिजन तपाईँ आफै गर्नु होला होइन। विनोद दाइ, आज हामी कहाँ जाँदैछौँ?
किनकि मेरो एकदम राम्रो आइरहेछ। सुरुवातमै जेट प्लेन आइसक्यो, त्यसैले मैले अङ्कलको भिडियोलाई अघि नै जितिसकेको छु। पछाडि चाहिँ ओसन अङ्कल आउँदै हुनुहुन्छ, दादा पनि आउँदै हुनुहुन्छ। हामी अब टाइम पनि अहिले 11 बजेर 51 मिनट भइरहेको छ। हेलो
यहाँ आज चाहिँ टोली चाहिँ जम्बो टोली चाहिँ अगाडि बढ्दैछ भेटघाट कार्यक्रम पछाडि चाहिँ।
यो ग्रिनरी पनि देखाइदिनु।
ल के छ लाउने?
सो गाइस welcome back. अनि हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ इन्डस्ट्रीदेखि धेरै बाहिर,
उति छ
धेरै नै बाहिर। यहाँनिर चाहिँ अलिक
धेरै नै बाहिर पार्कतिर होइन।
पार्कतिर आइपुगिसकेको छौँ।
के छ त हल्ली चल्ली बोलौँ न त केही दुई शब्द भिडियोमा छ होइन।
गर्मी गर्मी भएन हो।
आज चाहिँ गर्मी गर्मी भयो है।
यहाँ फुलहरू देखाउनु, फुलहरू कस्तो दामी दामी छ यहाँनिर।
ल
यहाँ फुलहरू,
टपसम्म पुग्ने हो, त्यसरी डराउनु भएन नि। त्यो चाहिँ टप भ्यू टावर हो होइन। त्यहाँसम्म पुग्दा बिचमा चाहिँ हजारवटा चाहिँ हुन्छ क्या।
यहाँ हामी चाहिँ अहिले हिँडिरहेको छौँ टक्कै पारेर सरर पारेर। यहाँ चाहिँ अङ्कल पनि हुनुहुन्छ, अङ्कल पनि भ्लग गर्दै हुनुहुन्छ, म पनि भ्लग गर्दैछु।
सर पालामा चाहिँ म पनि भ्लग गर्दैछु।
साकुराको रुख चाहिँ यहाँ फलेपछि खतरा देख्छ।
अहिले चाहिँ यति गरौँ, विशेष आउनै बाँकी छ क्या।
सर उतानिर चाहिँ यहाँनिर चाहिँ किराले पोकै बनाएछ, किराले पोकै बनाएछ।
फोटो हुन्छ नि, फोटो।
पैँ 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 नै त हो नि।
एकदमै राम्रो फुल छ यहाँ। सर एकदमै राम्रो देखिएछ फुल, सबै उक्क्यो, केही हुँदैन, अब यतिकै फ्याँकिदिने हो। हामी चाहिँ टिकट काटेर आइसकिसकेको छौँ। अनि यहाँ चाहिँ दामी दामी फ्लावर्सहरू छ। यो चाहिँ नर्सरीमा हामी अहिले आएको छौँ। एकदमै राम्रो राम्रो फुलहरू छ। अनि भित्र चाहिँ हेर्न सक्नुहुन्छ यस्तो दामी, भित्र चाहिँ गार्डन नै रहेछ, गार्डन गार्डन हो गया दिल। यहाँ ज्यास्मिन रहेछ यो चाहिँ हो गाइस। अनि सरर पारेर हेर्दै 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 जानुपर्छ, किनकि एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो छ। फोटोहरू खिच्नुपर्छ, एकदमै राम्रो छ। भित्र चाहिँ यहाँनिर जङ्गलै रहेछ कि, यो चाहिँ जुरासिक पार्कको जस्तै टाइपको छ टक्कै पारेर। अनि हामी चाहिँ वाकिङ गर्दैछौँ। अनि यहाँ क्युटको पाराको पान्डाहरू छ दुइटा, ए कम्फू पान्डा छ यहाँ। अनि अगाडि चाहिँ अङ्कलले भिडियो बनाउँदै हुनुहुन्छ, कम्फू पान्डा पनि रहेछ। अनि यहाँ चाहिँ काठ काटेर चाहिँ बस्ने बनाएको रहेछ, दामी रहेछ। भित्रभित्रै रुखहरू रहेछ, दामी फुल। अनि
अगाडिदेखि चाहिँ भित्र अझै बवाल छ है फेरि।
भित्रै जुरासिक पार्क जस्तै रहेछ यहाँ चाहिँ।
यहाँनिर चाहिँ साथीको आइफोन झरिसकेको छ, झन्डै फुटो आइफोन। साथीको आइफोन झरिसकेको छ।
गुराँस यो गुराँस हो, यो
के फुटियो?
खिचिसकेको छ।
लाली गुराँस
लाली गुराँस हो?
हो त, बिरुवा रहेछ।
खै कता छ? सेतो लाली गुराँस रहेछ यहाँ चाहिँ।
सेतो लाली गुराँस हुँदैन हौ,
सेतो कलरको लाली गुराँस हो,
लाली भनिसकेपछि रेड भइहाल्यो।
कस्तो फोटो खिच्ने,
गुराँस हो। अनि यहाँ चाहिँ अङ्कलले पोज गर्नुहुन्छ अब यहाँ। ए
फोटो खिच्छौँ फोटो।
हाम्रो छोटो ब्रेक पछि हामी फेरि आइसकेको छौँ। अनि एकदमै दामी दामी सर परेको घाँस छ। अनि यता चाहिँ हेर्नु सक्नुहुन्छ एकदम राम्रो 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 फोटोहरू छ। अब यस्तो गरेर चाहिँ मैले फोटो खिचेँ भने कस्तो दामी देख्छ होला त होइन?
यो साइडबाट
यसरी चाहिँ मैले फोटो खिचेँ भने एकदमै राम्रो देख्न जान्छ। अनि किनभने यस्तै हुन्छ, खतरा खतरा कलरले नै राम्रो देख्छ कि। यहाँ चाहिँ अब फोटो खिच्नु भनेर भन्दैछ, तर म खिच्दिनँ। मानन मानन इच फोटो मानन। एकदमै राम्रो छ। अब ओ साप साप, ए साप भन्दै साप होइन रहेछ गाइज, गडेउला रहेछ। म त तर्सिदिइरहेको एकछिन, म त साप भनेको होइन रहेछ, गडेउला पनि
साथीहरू टिकटक बनाउन चाहिँ खोजे होइन, तर गाइजहरू साह्रै लजाए कि यार, यसरी त हुँदै हुँदैन। ल सुमित कता गयो?
ठक्की पारेर अब फेरि हामी भ्लग कन्टिन्यू गर्नेछौँ। अनि तल नै चाहिँ खोला छ भनेर सम्झिँदै हुनुहुन्छ होला, तर खोला छैन, यहाँ ब्रिज मात्रै छ। अनि सरर पारेर एकदमै यहाँ चाहिँ अब धुलोहरू झार्दैछ। अनि माथिनिर चाहिँ छ त्यो टावर, त्यो टावरमा चाहिँ हामी पुग्नुपर्ने छ, तर आज पुग्दिनौँ जस्तो लाग्दैछ मेरो हिसाबले।
पुग्ने हो त्यहाँ त।
अनि पुग्नै पर्छ त्यसो भए। अब यहाँनिर चाहिँ टक्कै बस्ने ठाउँहरू छ सानो सानो। अनि सरर एनी how पुगेर अब पछाडि चाहिँ अङ्कलहरू आउँदै हुनुहुन्छ।
पुगेर अब
अनि हेलो भन्दै हुनुहुन्छ, हेलो या भ्लगमा स्वागत छ तपाईँलाई। यहाँनिर चाहिँ अब कोरियन भाषामा योगी भन्दैछ। योगी भनेको चाहिँ फेरि जनक योगी होइन, फेरि योगी भनेको चाहिँ त्यो भनेको हो। ए हाँस्दैछ साथीको मिम बनिहाल्यो एउटा नयाँ।
हिजो जस्तै गर्दै
ए चाहिँ रातो रातो बाटो छ नि, बाटोमा चाहिँ म हिँडिरहेको छु। अनि अगाडि चाहिँ सेतो सेतो फुल छ। अनि म पनि गोरे भएर हिँडिरहेको छु। घाम पनि लागिरहेछ, घाम पनि लागिरहेछ। अब कुन बाटो हिँड्ने हो त्यो पनि थाहा छैन। यता अङ्कलहरू अगाडि स्टोरेज फुल भयो कि क्या हो, एकैछिनमा स्टोरेज फुल भयो जस्तो छ। माथि चाहिँ फेरि प्लेन आइरहेको छ सर। यहाँ चाहिँ एकदमै धेरै नै प्लेन हिँड्दो रहेछ हो, बादलमाथि प्लेन सर माथिबाट आउँदैछ।
उयो जस्तै छ त, के अरे नेपालको यति जस्तै छ हेर्न। ऊ उताबाट नै आउँदैछ।
त्यो झन् छिटो हिँड्दैछ, त्यो सेटेलाइट जस्तो छ, तर होइन त्यो एकदम प्लेन हो। त्यो झन् खतरा प्लेन हो, किनकि त्यो माथि उडिरहेछ, धेरै नै माथि, जति माथि त्यति खतरा प्लेन। सो गाइस यो सब ओइलिसकेको छ, छुनुहुन्न किनकि यो झर्नु सक्छ कि, सब ओइलिसकेको छ। अनि हामी हिँडे हिँडे चाहिँ माथि टावरमा पुग्नुपर्ने, गलेर म फ्याँक भइसकेँ। अनि हे भइसक्यो, यहाँ नयाँ मिम बनिसकेको छ। परनिर चाहिँ सिटी एरिया छ, त्यहाँ चाहिँ हामी चाहिँ माथि दूर दराज इलाके में है फस चुके है अभी। अभी यस्तो दामी दामी फ्लावर्सहरू छ, चिटिक्क परेको फ्लावर्सहरू। यहाँबाट जुम गरेर त तल मान्छेहरू पनि हिँडिरहेको रहेछन्, थाहा नै पाइनँ। एकदमै यो दुःखद यात्रापछि हामी अब यहीँनिर हाम्रो यात्रा स्थगित गर्ने प्लानमा छौँ। अनि यहाँ अङ्कल हुनुहुन्छ, अङ्कल चाहिँ
म चाहिँ गलेर थकाइ लागेर एकदम बस्दैछु होइन।
सबजना चाहिँ थकाइ मान्नुभयो, तर एकदमै राम्रो भ्यू देखिरहेको छ यहाँबाट पनि। पर चाहिँ सिटी साइड छ, के बिल्डिङहरू अपार्टमेन्टहरू यति धेरै छ।
अनि छेउतिर गएर खिच्न तल तल गएर।
अनि यहाँबाट चाहिँ यस्तो छ। साथी पनि एक राउन्ड हानेर निक्लिसकेको छ परबाट। अनि त्यही हामी गलिसक्यौँ, त्यही पनि केही छैन। यहाँ अगाडि चाहिँ फोटोसुट भइरहेको छ, यहाँ एकदमै राम्रो फोटोसुट। कोरिया देखिरहेछ। पर चाहिँ उता वेभ जस्तो के पनि छ हो, अब त्यो चाहिँ हामीलाई म्याटर हुँदैन। अनि यहाँ चाहिँ ठ्याक्कै बस्ने ठाउँ छ, बसिरहेको छौँ। अब त्यही हो, अब चाहिँ जाने बेला पनि भयो। अनि हामी चाहिँ धेरै नै घुमिसक्यौँ यहाँ। आज चाहिँ एकदमै राम्रो राम्रो भ्यूहरू थियो। यहाँ चाहिँ ग्रिनेरी नै ग्रिनेरी छ, यस्तो ग्रिनेरी चाहिँ बुसानमा हरेक ठाउँमा छ, तर यहाँ चाहिँ अलिक धेरै नै फुलहरू हुँदो रहेछ, त्यही भएर चाहिँ अलिक राम्रो छ। अनि कसले चाहिँ यहाँ टोपी छोडेर गएछ, कसले चाहिँ यहाँ टोपी छोडेर गएछ, त्यही पनि कसैले टिप्दैन। अब यो एक महिना पछाडि लिन आयो भने पनि यहीँ हुन्छ, किनकि यो भनेको कोरिया हो। छाता चाहिँ हराउँछ, सामान चाहिँ हराउँदैन।
पानी परिराखेको छ भने त छाता अनि बोकेर हिँड्नु परेन।
छाता चाहिँ एकदमै हराउँछ यहाँ, बाहिर बाहिर छोड्यो कि हरायो छाता। छाताको चोरी हुन्छ, अरू चाहिँ केही चोरी हुँदैन यहाँ, त्यस्तै छ। अनि कोरियामा छाताको चोरी हुन्छ, त्यही तर पनि चोर्नु हुँदैन। रतन कार्कीलाई अस्ति नै पक्रिहालेछ जापानमा
के चोरेछ?
छाता चोरेर पक्रिहालेछ, त्यही भएर हामीले चाहिँ चोर्नु हुँदैन।
चोरेर छाता उडाइदिएछ।
छाता चोरेर अब ऊ त अलिक पपुलर हो नि त, अब भ्लग बनाइ बनाइ चोरेपछि अनि
म चाहिँ पानी पऱ्यो यो छाता लगेर जान्छु भनेछ।
त्यही भएर चाहिँ अनि पक्रेछ छाता। हामी फेरि हिँडिरहेको छौँ बाटै बाटोमा। अनि आज चाहिँ हल्का धेरै नै घाम लागिरहेछ, किनभने म यता आएर धेरै गोरे भएर, त्यही भएर आज चाहिँ डराउने अरे कि घामले। नभए अरू बेला चाहिँ हल्का चिसै थियो, लास्टै धेरै चिसो थियो। अनि आज चाहिँ पुरा घाम लागिरहेछ। अनि यहाँ चाहिँ पुल पनि रहेछ, अनि बच्चा बच्चीको त्यो पनि रहेछ। यस्तो चाहिँ हाम्रोतिर धेरै नै हुन्छ। ल यहाँ अब म चाहिँ पुल चढ्न गइरहेको छु। यो चाहिँ खत्रो के खिलाडीवाला पुल छ, एकदमै एकदमै डर लाग्दो छ। अनि अब गाइस अब यस्तो चाहिँ पुल होइन, अनि पछाडिबाट मेरो साथी आएर हल्लाउँछ भन्ने मलाई थाहा थियो, त्यही भएर म छिटो छिटो भाग्या हो। त्यही पनि यहाँ खतरा छ, यहाँ पनि कुङफु पाण्डावाला छ यहाँ चाहिँ। उता चाहिँ स्लाइड रहेछ, पिङ पनि रहेछ। एकदमै खतरा हुन्छ कि यता कोरियामा चाहिँ। अनि तर पनि डराउनु पर्दैन, डराउनु चाहिँ पर्दैन। अनि यसरी गुडुडुडु कुद्नु पनि मिल्छ। एकदमै एकदमै राम्रो भइरहेछ। अनि हामी हिँड्यौँ भर्खरै। अनि त्यहाँबाट अब घाँसै घाँस हिँड्नु पाइन्छ, घाँस पनि टेक्नु पाइन्छ यता चाहिँ। यो चाहिँ एकदमै खुसीको खबर हो, घाँस पनि टेक्नु पाइन्छ। सरर घाँस टेक्दै हिँड्नुपर्छ। अनि त्यस्तै छ। ये जिन्दगी के सफरमै हम किधर छ। आजको सफर एकदमै राम्रो भयो। अङ्कल के भन्न चाहनुहुन्छ? ल
एकदम रमाइलो भयो। अझै हामी भिडियो गर्दै जान्छौँ यहाँ अगाडि।
हजुर,
लास्ट चाहिँ झन् बबाल दृश्य देखाउँछौँ।
यहाँ ओसन अङ्कल पनि हुनुहुन्छ। तर अहिले चाहिँ हामी एकदमै हल्का पाली पालीमा छौँ, किनकि यहाँ ट्रेन क्याच गर्नुपर्ने छ, एउटा ट्रेनको टिकट ग्र्याब गर्नुपर्ने छ। अनि पाली पालीमै छौँ। पाली पाली भन्नाले चाहिँ अलिक स्पिडीमा छौँ, स्पिडी। अब यहाँ चाहिँ यस्तो फुलहरू अघि मैले देखाइसकेँ। यहाँ अब बस्नु चाहिँ मिल्थ्यो, तर अहिले चाहिँ हामी बस्दैनौँ, किनकि हामी चाहिँ अहिले पाली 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 भन्नाले छिटो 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 हतार हतारमा छौँ।
हतार हतार
अब त्यस्तै छ। अब हिँडेछौँ हामी सर। सो तो गाइस अब हम देखेंगे इधर पे एक पॉन्ड है, और पॉन्ड में क्या है हमें देखना पड़ेगा, नजदीक में जाके, करीब में जाके देखना पड़ेगा। और ये इधर पे लोटस है, लोटस, ओ my God, इधर पे पॉन्ड में बहुत लोटस है। और ये देख सकते हैं बहुत ही अच्छा अच्छा सा बर्ड का स्कल्पचर है।
कमलको फुल भनेको यही हो।
और कमलको फुल भनेको पनि यही हो। अनि
कमलको फुल भनेको चाहिँ यही हो। तपाईँको
एकदमै राम्रो छ। अनि परनिर चाहिँ एकदमै राम्रो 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 पर्पल पर्पल पिङ्क पिङ्क टाइपको फुल छ। अनि यहाँ घाँसहरू पनि एकदमै राम्रो हुन्छ। अनि यहाँ चाहिँ हिलो रहेछ। फर्स्ट टाइम मैले अब यहाँ हिलो टेक्न पाएँ है, यो चाहिँ मलाई खुसी लाग्यो।
यहाँदेखि सर्ट जाने
अब नेपालमा हुँदा चाहिँ अब पिच रोड देख्नु पायो भने चाहिँ खुसी लाग्छ, यहाँ चाहिँ हिलो देख्नु पायो भने खुसी लाग्छ कि, किनकि यो भने अलिक यहाँ विकसित ठाउँ हो कि, त्यही भएर चाहिँ पाइँदैन। अनि चाहिँ यस्तो गरेर यहाँ चाहिँ बस्नु पनि मिल्छ। अनि
फोटो हाल्ने हो।
अब यहाँ फोटो सोटोको कार्यक्रम पनि हुन्छ जस्तो लाग्यो, किनकि यहाँ एकदमै आकर्षित फुलहरू छ। अनि जो अब जिन्दगीको सफरमा हामी अब एन्डिङमा आइपुगिसक्यौँ। अब यही अब भिडियोको एन्डिङ यही छ। आजको भिडियोको आजको यात्रा कस्तो भयो अङ्कल भनिदिनु त। ल ल एकदमै बबाल।
बबाल।
अब अङ्कलले भनिसक्नुभयो बबाल भनेपछि अब एकदमै बबाल भइसक्यो। अब लाइक सेयर सब्सक्राइब गर्नुपर्छ भिडियो कट टक्क पारेर चट्ट पारेर over and out.
यसलाई चाहिँ अब कट गर्ने बेला भयो, यो भिडियोलाई चाहिँ पार्ने। ल यता देखाउन अनि आजको हिरोलाई
Bye bye guys. ये।
हिजोको जस्तो मिम खै त अनि।
Bonus.
हिजोको जस्तै गर्छ भनेर होला राई।
झन् दामी गरिरहेको छ यो पालि।
I've got no roots, but my
So please whatever. Please I want to reach 1 million likes. So please sarapakarai. Yes.